नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। एउटा राजमार्ग बनाउने बजेट पनि नहुने बेला मित्र राष्ट्रहरूसँग सहयोग मागेर राजा महेन्द्रको भिजन र दूरदृष्टिबाट तराईमा राजमार्ग निर्माण गरिएको थियो। अहिले त्यो राजमार्गलाई महेन्द्र राजमार्गकै रूपमा रासोपा सरकारले परिचय फर्काउँदा केहीलाई थामी नसक्नु भएको छ। महेन्द्र राजमार्ग नाम सुन्दै छटपटाउनेहरू धेरैजसो त त्यो राजमार्गको 19 सालमा शिलान्यास हुँदा जन्मिएका पनि थिएनन्। तराईको एक जिल्लाबाट अर्को जिल्ला पुग्न त्यसअघि भारत हुँदै रेल बस चढेर गन्तव्यसम्म पुग्नु पर्थ्यो। 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा महेन्द्र राजमार्ग उल्लेख भएपछि माओवादी नेता सुदन किराँतीले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर दिन खोजेको सन्देश के हो? के गणतन्त्रलाई रासोपाले खिलको रूपमा लिन थालेको हो भन्दै प्रश्न गरेका छन्। प्रचण्डमा यसु परमेश्वरको अवतार देख्ने सुदन किराँतीको मन शान्तिका लागि भए पनि कुनै सडक, झोलुङ्गे पुल, पार्टी, पौवा केही खोजेर प्रचण्ड सडक, प्रचण्ड झोलुङ्गे पुल भन्ने नामाकरण अहिलेको सरकारले गरिदिए हुन्थ्यो होला। तर के गर्ने, 20 वर्षसम्म सत्तामा रजगज गर्दा सम्झिनु पर्ने त्यस्तो कुनै कामै छैन। सम्झिनै खोज्दा कि मुर्रा राँगो याद आउँछ कि सीसीटिभीको तार काट्ने मुसा दिमागमा आउँछ। अब यसो गरौँ सुदन किराँतीजी, मुर्रा राँगो र तार काट्ने मुसामा माओवादी वा तपाईँहरूको कम्युनिजमको पेटेन्ट दर्ता गरौँ। यसका लागि हामी पनि सकेको जोडबल गरौँला। यति गर्दा तपाईँको पनि मन शान्त भएन भने तपाईँ त्यो महेन्द्र राजमार्गलाई नै बहिष्कार गरिदिनुहोस्, त्यो बाटो हिँड्नै छाडिदिनुहोस्, टन्टै साफ। जुन राजाको सङ्कल्पले राजमार्ग बन्यो ती राजाको सम्मानका लागि भए पनि महेन्द्र राजमार्ग फर्किनै पर्थ्यो। जुन पुस्ताले आफ्नो पुर्खाको योगदानको कदर गर्दैन, साँच्चै भन्ने हो भने त्यो पुस्ता निकम्मा नै हो। माओवादीको मूर्खतामा काङ्ग्रेस, एमाले सती जाँदा देशले जुन बर्बादी खेप्यो त्यसको यहाँ हिसाब गरेर पनि सम्भव छैन। तर उहाँहरू अझै पनि गणतन्त्रको एकहोरो रटान लगाउनुहुन्छ। कलिलो उमेरमै सुदन किराँतीहरूमा उग्र वामपन्थको सङ्क्रमण भयो। यो सङ्क्रमणले हात पाखुरा होइन, सोझै मस्तिष्कमा प्रहार गर्छ। रेबिसको सङ्क्रमण भएपछि मान्छे पानी देखेर तर्सिन्छ। उग्र वामपन्थको सङ्क्रमण भएपछि चाहिँ मान्छेको आलो रगत देखेपछि सङ्क्रमितको मन प्रफुल्लित हुन्छ। यो सङ्क्रमणले ग्रस्त माओवादीहरूको जत्थाले अहिले पनि मान्छेको आलो रगतमा विजयको अबिर देखिरहेको छ। नेपालीको कत्लेआमलाई उनीहरूले महान जनयुद्ध नामाकरण गरिदिएका छन्। अनि अहिले बालेन सरकारले महेन्द्र राजमार्ग नामाकरण गर्दा यिनीहरूको होस गुम्नु उड्नु स्वाभाविक पनि लाग्छ, किनभने यिनीहरूलाई कसैले केही बनाएको, निर्माण गरेको वा सिर्जना गरेकोमा चिन्ता हुन्छ। मान्छे सिद्ध्याएको, ब्याङ्क लुटेको, बम पड्काएकोमा गर्व हुन्छ, किनभने उग्र वामपन्थको सङ्क्रमण भएपछि देखिने लक्षण यस्तै हुन्छन्। यो सङ्क्रमणले सङ्क्रमितको ज्यानै लिन पनि सक्छ। ज्यान लिएन भने बाचुन्जेल छाड्दैन। सरल शब्दमा बुझ्दा यो HIV जस्तै हो। अहिले HIVले मान्छेको ज्यान लिँदैन, तर औषधि आजीवन खाइरहनु चाहिँ पर्छ। कम्युनिजम, सोसलिजम र क्यापिटलिजम भनेको के हो भन्ने कुरा अलिकति गरिहालौँ। मानौ तपाईँसँग दुई गाई छन् भने कम्युनिस्ट शासकले ती दुवै गाई तपाईँबाट खोज्छ र तपाईँलाई एक गिलास दुध दिन्छ। सोसलिस्ट शासकले तपाईँसँग भएका दुई मध्ये एक गाई खोसेर छिमेकीलाई दिन्छ अनि क्यापिटलिस्ट शासकले दुईवटै गाई राख्नु भनेर छाडिदिन्छ। अनि तपाईँ दुई मध्ये एक गाई बेचेर साँढे किन्नुहुन्छ। त्यसपछि गाई बढ्छन्, बगाल ठुलो हुन्छ, तिनलाई बेचेर तपाईँ आरामले जीवन बिताउन सक्नुहुन्छ। गाई सम्बन्धीको यो कुरा खासमा मेरो होइन दर्शकबिन, 100 वर्ष पहिले नै अमेरिकी राजनीतिमा चर्चा भएर पुरानो भइसकेको कुरा हो। अर्थात् बुझ्नेहरूले 100 वर्ष अघि नै कुरा बुझेर कम्युनिजम छाडिसकेका थिए। अब यस्ता हाम्रोतिरका वज्रस्वाटहरू अहिले पनि कम्युनिजम र सोसलिजम भनेर राजनीति गर्छन्, हामीलाई मूर्ख बनाउँछन्। सर्वहाराका लागि राजनीति गर्ने भनेर आफूहरू चाहिँ राजसी जीवन बिताउँछन्, जनतालाई मृत्यु कुण्डमा होमिदिन्छन्। आज महेन्द्र राजमार्गको कुरा आयो किनभने त्यो राजमार्ग राजा महेन्द्रले नै बनाएका थिए, उनको नाममा हुनु स्वाभाविक छ। तर नेपालमा मदन भण्डारीले चाहिँ के बनाए त? उनले बनाएको त केही देखिँदैन। यद्यपि उनकै नाममा राजमार्ग, फाउन्डेसन, कलेज, विश्वविद्यालय सबै छन्। उनले कम्युनिजम नाउँको बेकारको धारालाई भजाएर धन्दा चलाउन बहुदलीय जनवाद भनिदिए। एमाले त्यही बहुदलीय जनवाद बोकेर खेतीपाती गरिरहेको छ। कम्युनिस्ट व्यवस्थामा एउटा मात्रै दलको शासन हुन्छ, दुई दल त हुँदै हुँदैनन्। अनि कहाँबाट आयो यो बहुदलीय जनवाद? सधैँ मासु खाने एउटा नास्तिकलाई इसाईहरूले पानीमा चोबलेर इसाई बनाएछन्। इसाई बनाउँदै गर्दा भनेछन्, हिजोसम्म तिमी जे थियो थियो, आजदेखि पवित्र भयो।
इसाई भयो। यसपछि त्यो इसाई बनेको नास्तिकले हरेक दिन मासु पकाउनु अघि त्यसलाई पानीमा चोबोल्दो रहेछ अनि भन्दो रहेछ, हिजोसम्म जे थियो थियो, अबदेखि साग भयो। हो, मासुलाई साग बनाउने यही फर्मुला मदन भण्डारीले राजनीतिमा फिट गरे अनि फुराएर बहुदलीय जनवाद निकाले। तर आज पनि उनलाई एमालेजनहरू Karl Marx born in Nepal भनेर कुनै सिकारु विदेशी पत्रकारले लेखेको आर्टिकल सेयर गर्छन्, बहुदलीय जनवादका प्रणेता मान्छन्। अब बहुदल मान्ने कम्युनिस्ट बन्न सक्छन् भने मासु पनि साग बन्न सक्छ। अहिलेको सरकारले साँच्चै राम्रो काम गर्दै गयो भने नेपालबाट कम्तीमा कम्युनिजमको भूत चाहिँ हट्छ। इतिहासका गौरव स्मरण गर्दा प्रतिगामी बनिँदैन भन्ने स्थापित हुन्छ। यो देशमा नेपाली हुनुप्रति नै कसैलाई हीनता बोध हुन्छ भने त्यो बेग्लै कुरा हो। यदि नेपाली हुनुमा गौरव छ भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई पनि सम्झिनु कुनै हिसाबमा गलत हुँदैन। पृथ्वीनारायण शाहको फोटो नेपाली नोटमा राख्नुपर्छ भन्ने आवाज पनि अहिले उठिरहेको छ। यो माग सही हो भनिदिँदा कतिपयलाई हामी नै राजावादी भएछौँ कि भन्ने पनि लाग्न सक्छ। तर नेपालीको मनमा बसेका ऐतिहासिक पात्रलाई नोटमै राख्न नमिल्ने कुनै कारण छैन, किनभने जेसुकै गरे पनि यो देश बनाएको त पृथ्वीनारायण शाहले नै हो। नोटमा उनको फोटो राखे पनि नराखे पनि के पृथ्वीनारायण शाहलाई हामी इतिहासका पन्नाबाट मेटाउन सक्छौँ त? अब बफर स्टेटका सम्बन्धमा उत्पन्न विवादबारे छोटो चर्चा गर्छु। राष्ट्रिय प्रतिबद्धताको 14 नम्बर बुँदामा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने उल्लेख छ। तर आजसम्म नेपालले आफूलाई बफर स्टेटको रूपमा कहिले पनि चिनाएको छैन। तर बफर स्टेटको रूपमा यदि चिनाउँछ भने पनि छिमेकका भारत वा चीनको संरक्षणमा बाँचेको मुलुक भन्ने अर्थ चाहिँ लाग्दैन। दुई ठूला प्रतिद्वन्द्वी राष्ट्रहरूको बीचमा अवस्थित एक सानो स्वतन्त्र मुलुकले आफूलाई बफर स्टेटको रूपमा चिनाउन सक्छन्। यस्ता बफर स्टेटले परस्पर विरोधी मुलुकहरूको तनाव कम गर्न भूमिका खेल्छन् भन्ने विश्वास गरेर कतिपय मुलुकहरूले आफूलाई बफर स्टेटको रूपमा चिनाउँछन् पनि। तथ्य के हो भने नेपालले आफूलाई बफर स्टेट भनिदिँदा भारत र चीन एक अर्काका दुश्मन हुन् भन्ने पनि अर्थ लाग्छ अनि उनीहरूको तनाव कम गर्न नेपालले भूमिका खेलेको जस्तो पनि बुझिन्छ। सारमा बुझ्दा भारत र चीन बीचमा नेपाल मात्र छैन, भारत चीन दुवैले झन्डै 3500 किलोमिटर बोर्डर सेयर पनि गर्छन्। यस अर्थमा नेपालले आफूलाई बफर स्टेट भन्नुको कुनै तर्क खुल्दैन। सामान्यतया यस्तो अतिचार विद्वताको शब्द विचार रासोपामा स्वर्णिम वाग्लेबाट आउने गर्छ। यस्ता कुरा ल्याएपछि मान्छेले सबैभन्दा जान्ने सुन्ने मानिदिएलान् भन्ने आशा स्वर्णिमले राखेका पनि हुन सक्छन्। आशा गरौँ यस्ता चानचुन कुरा मिल्दै जानेछन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा सरकारले 62-63 यता विशेष गरेर सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति जाँचबुझ गर्न आयोग गठन गर्ने निर्णय गरेको सन्दर्भलाई समेटेर फरक कोणबाट एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी सम्पत्ति छानबिनको माग गर्नेहरूले पनि सरकारको यो निर्णयलाई स्वागत गर्न सकेका छैनन्। त्यसमाथि लम्साल आयोगको प्रतिवेदन 24 वर्षदेखि गोप्य राखिएको सन्दर्भ पनि छ। यी समग्र विषयसहितको रिपोर्ट देखाउनेछौँ र त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायसँग विशेष कुराकानी गरेका छौँ। त्यो कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै एक बङ्गलादेशी नागरिक सहितको मिलोमतोमा जापान पठाउने नाममा भएको एउटा ठगी धन्दाबारेको रिपोर्ट पनि देखाउनेछौँ। कुवेत र साउदीमा रोजगारीका नाममा ठगी भएको अर्को विषय पनि छ। दलाल फरार छन् तर विभागले उजुरी लिनै चाहेको छैन। पीडितहरूको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शकहरूका गुनासा र समस्या प्रत्यक्ष सुन्ने पनि छौँ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, राजा महेन्द्रलाई श्रेय दिँदै पूर्व पश्चिम राजमार्गको नाम बदलेर सरकारले महेन्द्र राजमार्ग भन्ने नाम पुनर्स्थापना गरेको छ। यो कार्य महेन्द्रको योगदानप्रति सम्मान हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 85%ले तालीमा र 15%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो योगदानप्रति सम्मान हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। अहिलेका प्रधानमन्त्री मन्त्रीहरू भाषण, औपचारिक कार्यक्रम, शिलान्यास, उद्घाटन, पार्टीको काम कतै नगई आफ्नो जिम्माको काम मात्रै गरिरहेको जस्तो देखिन्छ। उनीहरूको लय ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, फागुन 21 को चुनाव लक्षित राजनीतिक दलहरूको चुनावी घोषणापत्रमा सबैजसो राजनीतिक दलहरूले भनेका थिए 46 साल वा 62 साल यता लाभको पदमा बसेका उच्च पदस्थहरूको सम्पत्ति जाँचबुझ गरिनेछ। यो बाचा सत्तारूढ रासोपाको पनि थियो। बाचापत्र बमोजिम सरकार गठन भएको 19औं दिनमा सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा आयोग गठन गर्यो। बितेका 20 वर्षमा 14-15वटा सरकार गठन भए। ती 14-15 मध्ये जुनसुकै सरकारले पनि यो काम गर्न सक्थ्यो, तिनीहरूले गरेनन्। अहिलेको सरकारले गर्छु मात्रै भनेर साँच्चै गरेर देखायो। आयोग गठन गर्छौँ भनेर पुराना राजनीतिक दलहरूले जनतामा साँच्चैको बाचा गरेका थिए वा सार्वजनिक खपतका लागि मात्रै यस्तो लेखेका थिए त्यो थाहा छैन। तर आयोग गठन नै भइसकेपछि उनीहरूले भन्नु पर्थ्यो कि हामीले गर्न नसकेको काम अहिलेको सरकारले गर्यो, यसमा हामी स्वागत गर्छौँ। हालसम्मको परिदृश्यमा आयोग गठनमा विशेष गरेर सबैजसो शान्त छन्, मौन छन्। यो मौनताले समर्थन जनाउँछ कि भित्रभित्रै निराश भएको सङ्केत गर्छ त? हेरौँ यो विशेष रिपोर्ट।
फागुन 21 को चुनावका लागि नेपाली काङ्ग्रेस, नेकपा, रासोपा सहितका दलहरूले आफ्नो घोषणापत्रमा 2046 साल वा 2062 साल यता सार्वजनिक लाभको पदमा बसेका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने बाचा गरेका थिए। नेकपा एमाले भ्रष्टाचार विरुद्ध ठोस काम गर्ने उल्लेख गरेको भए पनि आयोग गठन गर्ने सवालमा खास केही लेखेको थिएन। रासोपाले आफ्नो बाचापत्रको सारपत्रको पहिलो बुँदामै दलीयकरणको अन्त्य र 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन भनेर लेखेको थियो। तर हालका लागि रासोपा सरकारले 2062-63 देखि 2082-83 सम्म सार्वजनिक लाभको पदमा बसेकाहरूको सम्पत्ति जाँचबुझ गर्न आयोग गठन गर्ने निर्णय नै गर्यो। अर्थात् रासोपाले जनतासँग गरेको बाचाहरू ठोस रूपमा गर्दैछ भन्ने यो प्रमाण हो।
यसभन्दा अगाडि 62-63देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको, उच्च राजनीतिक पदमा बस्नुभएको छ, सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ।
छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि, छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ।
सम्पत्ति छानबिनका लागि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य नेताहरूले पनि पक्षधरता देखाएका थिए। उनीहरूले विभिन्न अवसरमा यसबारे बोलेका पनि थिए।
46 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको विगतका बितेका वर्षहरूको करिब 30 वर्षभन्दा लामो समयको एउटा शक्तिशाली छानबिन आयोग बनाऊ।
47 पछि सार्वजनिक जिम्मेवारीमा रहेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग निर्माण गर्ने कुरा नीति तथा कार्यक्रममा समावेश गरियोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो चुनावी घोषणापत्रमा उच्चस्तरीय नागरिक आयोग गठन गरी 2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था गर्ने उल्लेख थियो। श्रम संस्कृति पार्टीले पनि अलिकति फरक ढङ्गबाट यो विषय घोषणापत्रमा राख्दै लेखेको अंश यस्तो थियो: भ्रष्टाचार नियन्त्रण र सम्पत्ति जफत, बिना स्रोतको अवैध सम्पत्ति जफत गर्ने र सबैको आर्थिक कारोबारको डिजिटल रेकर्ड राख्ने। अहिले सरकारले सर्वोच्चका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व AIG Ganesh KC, chartered accountant Prakash Lamsal सदस्य रहने गरी सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी, उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण र छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको छ। आयोगको क्षेत्राधिकार के कस्तो हुन्छ, उच्च पदस्थहरूको नाममा भएको सम्पत्तिको स्रोत मात्रै खोजिने हो कि उनीहरूले लुकाएर राखेको सम्पत्ति खोज्न उनीहरूले प्रयोग गरेका व्यक्ति तथा पात्रहरूसम्म अनुसन्धान अघि बढ्छ कि बढ्दैन, यसबारे केही खुलाएको छैन। नेपाली काङ्ग्रेस, नेकपा, राप्रपा र श्रम संस्कृति समेतको माग अहिलेको सरकारले सम्बोधन गरेपछि यसबारे ती दलहरूको खास प्रतिक्रिया सुनिएको छैन। यसबारे काङ्ग्रेस सभापति गगन थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आयोग गठनको निर्णयलाई स्वागत गरिसकेका छन्। शेरबहादुरले पनि गराएका थिए सम्पत्ति जाँचबुझ। लम्साल आयोगको प्रतिवेदन 24 वर्षदेखि गोप्य।
2058 साल फागुन 20 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बहालवाला सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्सालको संयोजकत्वमा सम्पत्ति जाँचबुझ गर्न एक आयोग गठन गरेका थिए। त्यो बेला 2047 पछि सार्वजनिक पदमा बसेका 41,941 जनाबाट सम्पत्ति विवरण माग गरिएको थियो, जसमध्ये 30,500 जनाले मात्रै विवरण भरेर आयोगलाई बुझाएका थिए। 13 महिना लगाएर लम्साल आयोगले आफ्नो प्रतिवेदन तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई बुझायो, जसमध्ये 602 जनाले अकुत धन आर्जन गरेको देखिएपछि उनीहरूमाथि तत्काल छानबिन र कारबाहीको लागि सिफारिस गरिएको थियो। 602 जना मध्ये 80 जनालाई उच्च प्राथमिकतामा राख्न भनिएको थियो। 27 जना त न्यायाधीशहरूकै सम्पत्ति अस्वाभाविक पाइएको थियो। राजा ज्ञानेन्द्रले प्रतिवेदन केही समय दरबारमै राखे। पछि उनले मन्त्री परिषद हुँदै अख्तियारलाई प्रतिवेदनले औल्याएकाहरूमाथि अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाउन निर्देशन दिए। तर मुलुकभित्रको विषम परिस्थिति, माओवादीको सन्तास र राजनीतिक उथलपुथलले त्यो काम अघि बढेन। अहिलेसम्म पनि लम्साल आयोगको प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गरिएको छैन। लम्साल आयोगले गरेको काम स्मरण गर्नेहरूले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका छन्।
दर्शकहरू, उच्च पदस्थहरूको सम्पत्ति जाँचबुझ आयोग गठन हुनुपर्ने बहुप्रतीक्षित माग थियो। यो माग सरकारले सम्बोधन गरेको छ। अर्कोतिर सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा केही उच्च पदस्थ व्यक्तिहरूलाई थुनामा राखेर सरकारले अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जो राणा विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। सुशासनको अपेक्षा र भ्रष्टाचार विरुद्धको निर्ममतामा अहिलेको सरकारको लय कस्तो छ, चुनौती कस्ता हुन सक्छन्, यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायसँग हामीले संवाद गरेका छौँ। अबको क्रममा प्रस्तुत छ यो संवाद। जस्तो अब कालो धनको खोजी, धन जम्मा गर्नेहरू विरुद्धको एक्सनमा यति बेला सरकार उत्रिए जस्तो देखिन्छ। सरसर्ती हेर्दाखेरि एक पूर्व मन्त्री र दुई ठुला उद्योगीहरू पक्राउ परेका छन्, होइन? शेरबहादुर देउवा र उहाँको पत्नी विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। सरसर्ती हेर्दाखेरि यो घटनाक्रमलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
अब यो घटनाक्रम चाहिँ नि तपाईँको नयाँ सरकारले अब केही काम गरेर त देखाउनु पर्यो नि, अरूभन्दा फरक हुनु पर्यो होइन। अहिलेसम्म देशमा भ्रष्टाचारको बिगी बिगी भएको, केही व्यक्तिहरूको हातमा सम्पत्ति भएको धेरै होइन, अरूको हातमा सम्पत्ति नभएको, मान्छे गरिब धेरै धनी थोरै भएका, यस्तो किसिमको परिस्थितिको एगेन्स्टमा यो आएको हो, यो सबै परिवर्तनहरू होइन हो। अब यो परिवर्तनलाई तपाईँको अगाडि बढाउनको लागि अहिलेको सरकार हामी प्रतिबद्ध छौँ भनेर भन्छ होइन। र उसको एउटा प्रमुख विषय चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्ने भनेको छ। अब भोलि पर्सिका दिनहरूमा अब यो सक्रियतालाई कार्यान्वयनमा लिएर आउँदाखेरि कस्तो खालको हुन्छ, अनुसन्धान कस्तो खालको हुन्छ, कस्ता कस्ता मान्छे समातिन्छन्, के समातिन्छन्, के ठहरिन्छ मुद्दा, के मुद्दा ठहरिँदैन, त्यो त अब पछि हेर्दै जानुपर्ने हुन्छ।
त्यो अदालती प्रक्रियामा बुझाउँदाखेरि मुद्दा कति सशक्त ढङ्गबाट अनुसन्धान गरेको छ, कति ओझिलो गहिरो तरिकाले अनुसन्धान गरेको छ, त्यसले परिणाम त्यसै दिन्छ।
हो, परिणाम दिन्छ, परिणाम त्यसैले दिन्छ।
अब 62 साल यताका उच्च पदस्थ कर्मचारी, लाभको पदमा पुगेका नेताहरू सबैको चाहिँ नि सम्पत्ति छानबिन गर्ने भन्ने कुरा पनि यो सरकारले गरेको छ। यो सम्भव छ कि छैन? सम्भव हुँदा पनि अनुसन्धान औपचारिकतामा मात्रै सीमित हुने हो कि भन्ने किसिमको शङ्का पनि छ। तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने पहिले यो टेस्ट भइसकेको छ। पहिले के भएको छ त भन्दाखेरि लम्साल आयोग बन्यो होइन, त्यसले 46 सालदेखिको तपाईँको सुरु गर्यो होइन, 46 सालदेखिको 60 सालसम्मको भयो त्यो। अनि त्यहाँबाट त्यसको रिपोर्ट आयो। अब त्यो बेला मै प्रमुख आयुक्त थिएँ। अनि त्यहाँबाट कारवाही त्यसैको आधारमा गरे हो, त्यो रिपोर्टको आधारमा। रिपोर्ट पनि 400-500 पेजको थियो, ठुलो थियो। केही चाहिँ त्यो बेलामा जनतामा आशा पलायो, केही मान्छे समातिए, केही मन्त्रीहरू समातिए, जेल परे, जागिर गयो, सबै गयो, केही कर्मचारी समातिए, त्यस्तो भयो। अब यसपालि चाहिँ नि तपाईँको 62 सालदेखिको गर्छु भनेको छु। अब 62 सालदेखिको गर्दाखेरि अब एउटा कुरा के विचार गर्नुपर्छ, त्यो बेला पनि गरेको थियो त हरेक मान्छेले आफ्नो डिटेल त राखे हुँदैन नि होइन। पैसा लिएर आयो, अब धेरै पैसा रहेछ भनेदेखि त त्यो थाहा हुने भयो, तर थोरै खाने ओर्ने यताउतिलाई भएको पैसाको त डिटेल आज यति खर्च भयो, भोलि यति आम्दानी आयो भनेर रेकर्ड त राख्दैन। त्यसो भएको हुनाले यी सबै कुराहरू विचार गरिनुपर्छ कि होइन, हाम्रो समाजमा के सम्भव छ के सम्भव छैन। जस्तै भनौँ, एउटा कर्मचारी छ, एउटा तलब खान्छ, बस्छ होइन, एउटा सानो घरमा बसेको छ।
अब त्यसले एकैचोटि 13 रोपनी जमिन किन्यो, 15 रोपनी किन्यो भनेदेखि त विचार गर्नु पर्यो।
जुन समयमा तपाईँ अख्तियारको प्रमुख हुनुहुन्थ्यो त्यो बेला र अहिलेको जुन यो अनुसन्धानको विधि पद्धति प्रविधिमा कति परिवर्तन पाउनु भएको छ र विशेष गरेर यो ब्ल्याक मनी लुकाउने तरिका कति एडभान्स भएको जस्तो लाग्छ तपाईँलाई?
यो मलाई कस्तो लाग्छ भने अब तपाईँको अलिकति परिवर्तित त भएको छ, तर हाम्रो एउटा गडबड के छ भने जुन पैसा बाहिर गएको छ होइन, लगेर मान्छेले कुवेतमा लगानी गरिदिएका छन् होइन, जग्गा किनेका छन् अथवा फ्ल्याट किनेका छन् अथवा कतारमा किनेका छन् अथवा फ्लाइट भएर पैसा गएको छ, हो त्यसको चाहिँ पार्टमा चाहिँ नि हामी कमजोर छौँ होइन। अब त्यो संस्था त्यहाँ पनि त संस्था छ नि, हङकङमा छ, सबै ठाउँमा छ, सिङ्गापुरमा छ, यस्ता संस्थाहरू छन् यहाँको अख्तियार जस्तो। तर त्योसितको हाम्रो सहकार्य र त्यहाँको हाम्रा मान्छेहरूको सम्पत्ति त्यहाँका ब्याङ्कमा राखेका कुराहरूको डिटेल हामीले चाहिँ पाउन सकेका छैनौँ है। त्यो चाहिँ हाम्रो कमजोरी हो। यो चाहिँ हामीहरूले चाहिँ त्यो लेभलको सहकार्य अरू कन्ट्रीहरूसित पनि हामीले गर्नुपर्छ र त्यो हामीले गर्न सकेका छैनौँ। यो कन्भेन्सन जुन छ, एन्टी करप्सन कन्भेन्सन, त्यसको हामी सदस्य हौँ, त्यसमा हामीले पनि सही गरेका छौँ, नेपालको तर्फबाट मैले नै सही गरेका हो है। तर त्यसका दफाहरूमा कतिपय कुराहरूलाई हामीले लागू गराउन सकेका छैन होइन। अब हाम्रो काम के हुनु पर्यो भने अब हङकङमा छ होइन, मलेसियामा छ, धेरै कन्ट्रीहरूमा यस्ता छन्, हो तिनीहरूसित हाम्रो सम्पर्क बनाएर हाम्रा मान्छेको सम्पत्ति त्यहाँ गएको छ अथवा ती मान्छेले लुकाएका छन् त्यहाँको ब्याङ्कमा अथवा कता हो, त्यो ल्याउने काम चाहिँ नि हामीहरूले गर्नुपर्छ।
त्यसका लागि के गर्नु पर्थ्यो? खास गरी कूटनीतिक रूपमा प्रयास गर्ने हो कि अथवा त्यसका लागि कुनै एउटा बेग्लै संयन्त्र मार्फत कोअर्डिनेसन अगाडि बढाउने हो?
होइन, तिनीहरूसित बातचित गर्नुपर्छ, वार्तालाप गर्नुपर्छ, एग्रिमेन्ट गर्नुपर्छ, त्यो गर्न सकिन्छ है।
हजुर।
त्यो चाहिँ नि इन्टरनेसनल कन्भेन्सनले त्यो बाटो दिन्छ है। त्यो इन्टरनेसनल कन्भेन्सनको हामी पनि सदस्य छौँ, हो त्यसो भएको हुनाले त्यो बाटोतिर हामी लाग्नु भन्ने मेरो भनाइ।
अब सरकारकै मातहतमा रहने हामीसँग त सम्पत्ति शुद्धिकरण विभाग हो होइन, यो विभागबाट अहिले जुन ढङ्गबाट सम्पत्ति नेताहरूको होइन उच्च पदस्थ कर्मचारीहरूको यावत विषयमा जुन आइरहेको छ नि, यो मिसन पार लाग्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भनेदेखि त्यो सम्पत्ति शुद्धिकरणको पछाडि एउटा कमिटमेन्ट छ, इन्टरनेसनल एउटा संस्था छ, एफटिपी यस्तै केही भन्ने छ है, सम्पत्ति शुद्धिकरण। त्यो चाहिँ तपाईँको मनी लन्ड्रिङको कन्भेन्सन पनि छ र त्यसको एउटा प्रतिबद्धता पत्र पनि छ हो। अब त्यो मनी लन्ड्रिङले चाहिँ नि हेल्प गर्छ, मनी लन्ड्रिङले चाहिँ नि तपाईँको त्यो अलिक प्रभावशाली छ र त्यहाँको सेन्ट्रल अफिसले यहाँ आएर कति गर्न सक्यो नेपालले, कति गर्न सकेन अथवा कस्तो अवस्थामा छ यहाँको त्यो अनुसन्धान भन्ने कुराको रिपोर्ट पनि गर्छ। यदि त्यो राम्रो भयो भनेदेखि नेपालको इज्जत राम्रो हुन्छ, लोन पनि पाउनलाई सजिलो हुन्छ होइन। त्यो चाहिँ ज्यादै गडबड भयो भनेदेखि लोन पाउनलाई पनि, सफ्ट लोन पाउनलाई पनि गाह्रो हुन्छ। त्यस कारणले त्यो धेरै प्रभावशाली छ है। अब त्यसले चाहिँ नि यहाँ रिपोर्ट दिएर छोडेर गएको हुन्छ, कति गर्न सकिस् कति गर्न सकिनस्, अब यसो गर भनेर सजेसन दिएको हुन्छ हरेक साल। अब यसपालि के गरेको छ थाहा छैन, त्यसको रिपोर्ट आएको छैन।
अब सम्पत्ति छानबिनका लागि आयोग गठन गर्ने भन्ने कुरा पनि छ, यसमा तपाईँको राय के छ?
हुन्छ, गरे हुन्छ, त्यो के हो र, गर्नलाई चाहिँ त्यो केही अप्ठ्यारो छैन नि, गर्नु पर्यो। तर छानबिन चाहिँ गतिलरी हुनु पर्यो, कुरा त्यसो के तपाईँले नगरेको काम गर्यो भन्ने आरोप लाग्नु भएन नि त होइन। गहिरो किनभने यो सम्पत्तिको भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ जुन कुरो छ हो, त्यो चाहिँ लागिसकेपछि मान्छेको इज्जत जान्छ, हो कि होइन?
हो,
मान्छेको सम्पूर्ण कमाई, इज्जत, बदनामी भयङ्कर हुन्छ।
बदनामी त हुने भयो। हो,
अब यदि तपाईँले गलत मान्छेले त्यो नगरेका मान्छेलाई त्यस्तो दोष लाउनु भयो भनेदेखि त उसको त बर्बादै भयो नि त।
पक्राउ गरिहाल्ने, ल्याइहाल्ने, अनि सारा मिडियामा छ्यापछ्याप्ती हुने, हल्ला फैलिने, बदनामी हुने, त्यस पछाडि अनुसन्धान गर्दाखेरि त्यहाँ केही पनि नभेटिने भने त बर्बाद भयो।
हो नि, नभेटे बर्बाद भएन, त्यसको क्षतिपूर्ति दिन्छ त कसैले? दिया त छैन अहिलेसम्म।
तर उसको क्यारियर त चौपट भयो नि त, होइन? त्यस कारण बडो सेन्सिटिभ कुरा छ यो, यसलाई बहुत विचार गरेर काम गर्नुपर्छ।
भोलि एउटा स्वच्छ छविको मान्छेमाथि पनि कुनै प्रश्न उठ्यो भने त्यसलाई कानुनी दायरामा त ल्याउनु पर्यो, सरकारले त्यसलाई पक्राउ गर्ला, दुनियाँ दिवाना गर्ला, फेरि बदनामी होला।
हो,
तर अनुसन्धान गर्दाखेरि त्यो नभेटियो भने त उसको त सबै कुरा चौपट भयो यहाँले भने जस्तो।
चौपट भयो।
भनेपछि कुन विधि प्रक्रिया अपनाएर यो आयोगले पनि अथवा त्यो अनुसन्धान गर्ने पाटोमा के कुरामा ध्यान दिनुपर्छ?
त्यो गोप्य किसिमले, गोप्य किसिमले भएन, पहिले नै फ्ल्याक्स गरिदिनु भएन।
फ्ल्यास गर्नु भएन।
यदि तपाईँसित प्रमाण छ भने त गरे हुन्छ, होइन? प्रमाण सङ्कलन भन्ने कुरो तपाईँले गोप्य नै गर्नुपर्छ।
तर पक्राउ गर्दा पनि एउटा उपलब्धि नै हो कि भन्ने ठाने जसरी जुन खालको प्रचारबाजी गरिन्छ नि, यो शैली पनि त छ नि त फेरि हाम्रो।
छ त। त्यस कारणले पक्राउ परेपछि त अब ठहर्नै पर्यो के, पक्राउ गर्नुभयो अदालतमा गएर चाहिँ यो ठहरेन
यसको अर्थ यदि ठहरिन्छ मुद्दा, पक्कै पनि चाहिँ नि मुद्दाले भनौँ न एक हिसाबले सफलता पाउँछ भने अनि पक्राउ गरेको अर्थ हुने भयो, अनि पक्राउ गर्नु पर्यो, त्यसअघि भित्रभित्रै अनुसन्धान भइसक्नु पर्यो एक चरण।
अर्थ हुने। अब यो पक्राउ भइसक्नु पर्यो हो, नत्र भने के हुन्छ भने अब तपाईँ मुद्दा लिएर जानुहुन्छ, मान्छे तारिखमा बस्छ, जेल पर्ला, धरौटी बुझाउला, अब भोलि अदालतमा गएर चाहिँ सफाइ पाउला भनेपछि त्यसको जिन्दगी त गयो नि, होइन?
हो।
भरपाई त दिँदैन सरकारले, त्यो जिन्दगी भरपाई त हुँदैन, होइन?
हो।
म बुढो भएँ भने फेरि भरपाई त हुँदैन, तन्नेरी त हुन सकिँदैन, होइन? हो, त्यसो भएको हुनाले हामीले बडो सेन्सिटिभ किसिमले मुद्दा लगेपछि त्यो सफल हुनैपर्छ भन्नेमा जानुपर्छ। अब अहिले के छ त भन्दाखेरि मुद्दाको रेट, सफलताको रेट चाहिँ कम भएको छ। हाम्रो पालोमा 84% थियो, होइन? 100वटा मुद्दा लगेकोमा 84% ठहर थियो, होइन? त्यो ठुलो हो, होइन? अब
अहिले मुद्दा बुझाउने विशेष अदालतले भट्टाभट छाड्ने।
छाड्ने भएपछि त बहुत अन्याय हुन्छ है। त्यसो भएको हुनाले यसमा चाहिँ बहुत विचार गर्नुपर्ने कुरा आउँछ मेरो विचारमा।
अब पटक पटक मन्त्री प्रधानमन्त्री भएका मानिसहरूले आफ्नो सम्पत्ति भनेको एक कट्टा जमिन, एक तोला सुन यस्तै उस्तै देखाउने गर्छन् होइन, विगतमा हामीले हेऱ्यौँ नि। तर जनताले नेताहरूको कुरा फिटिक्कै पत्याउँदैनन्, नेतासँग यति मात्रै सम्पत्ति होला र भनेर एउटा खालको प्रश्न चाहिँ उब्जिहाल्छ।
ठिक छ, मान्छे देखेर थाहा हुन्छ, अलिअलि अलिअलि थाहा हुन्छ, मान्छेको क्रियाकलापले अलिअलि थाहा पाउँछ।
तपाईँलाई पत्यार लाग्छ यस्तो अवस्थामा?
अनि त्यहाँबाट पहिलो कुरो पेपरहरूले पनि लेख्छन्, होइन? अब मिडिया त हाम्रो अलि सशक्त छ नि त, त्यसले पनि लेख्छ। अनि अर्को कुरा के भनेदेखि तपाईँको अब मिडियाले लेखेकै भरमा चाहिँ नि विश्वास गर्न पनि हुँदैन। एउटा सूत्रले लेख्या होला, त्यो ठिक हो कि नठिक हो के हो त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले मेरो विचारमा यसको अरू उपाय छैन, यसको राम्ररी अनुसन्धान बाहेक अरू उपाय छैन र गोप्य अनुसन्धान
भ्रष्टाचार विरुद्ध काम गर्ने अख्तियारकै आयुक्तहरूमाथि पनि बेला बखतमा प्रश्न उठ्ने गरेको छ।
हो।
एक प्रमुख आयुक्त, एक आयुक्त त स्वयं भ्रष्टाचारको चाहिँ नि मामिलामा फस्नु पनि भयो, त्यो दृष्टान्त पनि छ। अख्तियारलाई पनि विकृत राजनीतिले ग्रस्त पार्यो भन्ने कुरामा चाहिँ नि स्पष्ट हुन सकिन्छ? तपाईँलाई लाग्छ कि लाग्दैन यस्तो?
त्यस्तो लाग्दैन। किन लाग्दैन भने अब एक दुईजना त फटा त निक्लेका छन्, ननिक्लेका होइन है। तर चाहिँ धेरै त त्यस्तो छैनन् नि त, धेरैमा त लागेको छैन नि। जम्मा कतिवटा छ भने एउटा त्यो उसमा लागेको छ, एउटा दुईवटालाई लागेको छ, अनि त्यसपछि चाहिँ तपाईँको यस्तै दुई तिनवटालाई लागेको छ, धेरैलाई लागेको छैन। त्यस कारणले चयन गर्दाखेरि, जस्तै अख्तियारको चयन गर्दाखेरि मलाई के लाग्छ भने जन्मिएको बेलादेखि अहिलेसम्म त्यसको बानी कस्तो छ भन्ने कुराको साइकोलोजिकल है, पैसाको दृष्टिकोणले, परिवारको दृष्टिकोणले त्यसको पुरै अनुसन्धान हुनुपर्छ मेरो विचारमा। किनभने अब जन्मेको बेलादेखि नै त्यो कस्तो मान्छे थियो होइन, क्लासमा कस्तो थियो पढ्दाखेरि, ब्रिलियन्ट थियो कि अलि ऊ थियो कि होइन, अनि त्यहाँबाट त्यो कस्तो खालको फटा खालको कुरा गर्थ्यो कि होइन, र सत्य कुरा गर्थ्यो कि, यो सबै कुराको अनुसन्धान हुनुपर्छ, बुझ्नु भएन। तपाईँ चाहिँ बेलायतमा जानुभयो भने डाक्टरी पढ्नुको लागि सानो केटाकेटीदेखि त्यसको रेकर्ड राखेर अनि त्यो डाक्टरी पढ्न सक्छ कि सक्दैन भनेर हेरेर बल्ल एडमिसन लिन्छ। त्यस्तै हामीले पनि के गर्नुपर्छ भने कुनै मान्छेलाई अख्तियारमा आयुक्त नियुक्त गर्ने हो भने होइन, पुरा ठुलै अनुसन्धान गर्नुपर्छ त्यो मान्छे
भ्रष्टाचारको छानबिन गर्ने निकायमा स्वयं भ्रष्टाचारकै आरोप लाग्ने त्यो बदनामी बोकेको मान्छेलाई लगेर राखे, यो कति संवेदनशील कुरा हो?
राखे। धेरै ठुलो, धेरै ठुलो संवेदन कुरा हो यो चाहिँ बहुत विचार गर्नु। त्यस कारणले अब त्यसको नियुक्तिको लागि पनि जुन हाम्रो प्रक्रिया छ नि त, अब त्यो प्रक्रियामा के छ भने कहिलेकाहीँ हामीहरू चाहिँ अनौपचारिक किसिमले अनुसन्धान गरिदिएर छोडिदिन्छौँ कि होइन। मेरो भनाइ के भनेदेखि अब त्यहाँ प्रधानमन्त्री हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ होइन, प्रधानमन्त्री प्रधान न्यायाधीश हुन्छ होइन। अब योभन्दा अर्को कसलाई खोज्ने देशमा होइन, जसले अब तर यिनीहरूले नै भागभन्डा लगाउन थाल्छन्। तपाईँ एउटालाई नियुक्त गर्नुहोस् आफ्नो मान्छे, म एउटालाई नियुक्त गर्छु भनेर भन्छन् होइन। हो, त्यो गर्नु हुँदैन। त्यो अनुसन्धान गर्ने एउटा त्यसको एउटा अफिस छ नि त होइन। हो, त्यो अफिसले पुरा अनुसन्धान गरे हुँदैन क्या त्यो मान्छेको, यिनले भने हुनाले भर्ती गरिदिए हुन्छ हो कि। मेरो विचार के छ त भन्दाखेरि जुन व्यक्तिलाई तपाईँले बनाउनुहुन्छ होइन, अख्तियार भ्रष्टाचारको अगेन्स्टमा बोल्ने त धेरै छन् नि त, हो त त्यो मान्छेको टोटल अनुसन्धान गर्नु हो भने थाहा हुन्छ, केही अप्ठ्यारो छैन त्यो। किनभनेदेखि 30 वर्षको जतिको त्यसको रेकर्ड होला होइन, घरमा कस्तो छ, के छ, कसो छ, कहाँ छ, पढाइ कस्तो छ, विचार कस्तो छ, त्यो सबै त थाहा भइहाल्छ नि, सबै बुझ्नु पऱ्यो, तब मात्रै नियुक्त गर्नु पऱ्यो।
सबै बुझ्नु पर्यो उसको। हालै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले चाहिँ नि अख्तियारका प्रमुख आयुक्त प्रेम राईको ज्यान लिने एक समूह नै परिचालित गरेको भन्ने किसिमको खबर पनि बाहिरियो। यो तपाईँले जानकारी पनि पाउनुभयो होला। खासमा अख्तियारमा बसेर काम गर्दाखेरि कस्तो कस्तो प्रकारको दबावहरू आउने गर्थ्यो, झेल्नु पर्थ्यो, कस्तो प्रकारको थ्रेट हुन्छ?
यो थ्रेट त हुन्छ, मतलब तँलाई सिध्याइदिन्छु, तँलाई यो गरिदिन्छु, ऊ गरिदिन्छु, यस्ता थ्रेटहरू त आउँछ। तर अब हामीसित त त्यो बेलामा आर्मी हुन्छ होइन, पुलिस हुन्छ होइन, हामी यताउति त हिँड्न पाउँदैनौँ, घरमा सबै पुलिस हुन्छ होइन, आर्म्ड हुन्छ नि त। म चाहिँ मलाई खतरा छ भनेर मलाई सरकारी निवासमा पहिले म घरमै बस्थेँ घटेकुलामा, अनि त्यहाँबाट मलाई के गर्यो भनेदेखि होइन तपाईँ घरमा नबस्नुहोस्, खतरा हुन्छ, तपाईँ चाहिँ नि अब हामी सरकारीको घर दिन्छौँ भनेर ऊ त्यहाँ इन्डियन एम्बेसीको यतापट्टि एउटा सरकारी भवन छ, त्यहाँ चिफ अफ प्रोटोकल बस्छ के अरे, अनि त्यो घर मलाई दियो कि, अनि म घर सरेँ, आफ्नो घरबाट सबै चिज सारेर त्यहाँ बसेँ।
तपाईँलाई पनि त्यस्तो थ्रेट्सहरू आएको थियो, स्वाभाविक हो।
थ्रेट त आइहाल्छ, स्वाभाविक हो, थ्रेट त आउँछ।
अब म अहिलेकै सरकारको गतिविधिमा लान्छु तपाईँलाई। अहिलेको यो सरकारको स्पिरिट, मन्त्रीमण्डल र मूलत प्रधानमन्त्री एउटा यङ्गेस्ट प्रधानमन्त्री हुनुहुन्छ, उहाँप्रति कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अब उहाँको कुरा सुन्दा म आशावादी छु होइन, समस्या ठुलो छ, भोट त ल्याउनु भयो होइन, अब बाचा पनि गर्नुभएको छ होइन, तर यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ धेरै गाह्रो छ, बुझ्नु, त्यति सजिलो चाहिँ हुँदैन। त्यस कारणले उहाँको मन्त्रीमण्डलका सबै मान्छेहरू, उहाँ एक्लै बिचरा उहाँको त मनमा होला, डेफिनेटली छ होइन, तर सबै मन्त्रीहरू पनि त्यस्तै कमिटमेन्ट भएका हुनु पर्यो होइन, अब सबैले सहयोग गर्नु पर्यो उसलाई, त्यस्तो भयो भने गर्लान् जस्तो लाग्छ। हेरौँ, यङ मान्छे छन् होइन, यङ मान्छेको त जोस हुन्छ नि त होइन, त्यो हुन्छ। अब जोसमा चाहिँ अनुभव जोड्नु पर्यो होइन, अनि त्यहाँबाट हुन्छ।
हो, हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, 2062-63 यता सार्वजनिक पद धारण गरेका उच्च पदस्थ कर्मचारी र प्रमुख राजनीतिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने सन्दर्भमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायसँग विशेष संवाद गऱ्यौँ, त्यो प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। चुनावको बेला रामेछापका दीपबहादुर तामाङ नेकपा एमालेको प्रचारमा व्यस्त थिए, तर काठमाडौँमा केही युवा वैदेशिक रोजगारीको नाममा दीपबहादुरबाट ठगीमा परेका छौँ भन्दै गुनासो लिएर आइपुगेका थिए। जापान पठाउने भन्दै मानिसहरूबाट जनही 13-14 लाख रुपैयाँसम्म उठाएर भागेका उनै दीपबहादुरबारे गुनासो गर्न अन्य पीडितहरू पनि सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। यो ठगी प्रकरणमा हाल जापानमा रहेका सृजना पुन मगर र एक बङ्गलादेशी नागरिक पनि जोडिएको खुलेको छ। हेरौँ यो विशेष रिपोर्ट।
रोजगारीका लागि जापान पठाइदिने भन्दै ठगी गरेको आरोप खेपिरहेका रामेछापका दीपकुमार तामाङकै विषय लिएर थप पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। लिखु तामाकोशी गाउँपालिका 1 रामेछापका 36 वर्षीय दीपबहादुरको ठगी धन्दाबारे यसअघि पनि केही युवाहरूले गुनासो गरेका थिए। कार्यक्रमको 1379 एपिसोडमा तामाङले जापान पठाइदिने भन्दै गोर्खाका गोविन्द विकबाट 13,50,000 रुपियाँ र बाजुराका नरेन्द्र ओलीबाट 14 लाख रुपियाँ असुल गरेको तथ्य सार्वजनिक गरेका थियौँ। रिपोर्ट प्रसारण गरेपछि हामीले तामाङसँग यस विषयमा जवाफ लिएका थियौँ। सो क्रममा तामाङले 15 दिनभित्र रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएका थिए। यो सुन्नुहोस्।
पैसा कहिले फिर्ता गर्ने ल भन्नुहोस् त, यो रेकर्ड रहन्छ हाम्रो।
त्यसपछि तपाईँ हामी बसेर सरसल्लाह गरौँला सर, किनकि मेरो पनि त्यस्तो कामहरू धेरै छ। तपाईँ मार्फत नै सरसही गर्नुपर्ने हुन्छ मैले पनि भोलि।
त्यो पैसा फिर्ता गर्नुहोस्, अरू हामीलाई केही पनि थाहा छैन है।
हजुर, ल हस् हस्।
तर लामो समय बितिसक्दा पनि उनले रकम फिर्ता नगरेको पीडितहरूले गुनासो गरेका छन्। सुर्खेतकी खिमा ओलीले आफूसँग 12 लाख रुपियाँ ठगी भएको बताएकी छिन् भने काभ्रेकी पासाङ तामाङले 2,50,000 रुपियाँ असुलिएको गुनासो गरेकी छिन्। पीडितहरूका अनुसार तामाङले जापान पठाउने प्रलोभन देखाउँदै रकम असुली गरे पनि न त प्रक्रिया अघि बढाए न त रकम नै फिर्ता गरे।
बोलीको भरमा नै हामीले सिओई नदेखेर नै हामीले पैसा दियो के। अनि पैसा दिइसकेपछि पैसा दिएको 3 घन्टाभित्रैमा हामीले तपाईँको यहाँ बस्दा बस्दै सिओई आउँछ भन्नुभयो उहाँले। त्यो भनिसकेपछि ल भनेर हामीले 10 लाखको चेक काटेर दियो एउटा त्यो विनिता साथीले र मैले। एक हप्ता दुई हप्ता भन्दा भन्दा लगभग यत्रो भइसक्यो क्या। दिन्छु मात्रै भनेर त 4 वर्ष बितिसक्यो नि त। 80बाटको गर्दा त 83 लागिसक्यो। अब त हाम्रो त सबै घर खेतबारी सबै अलिअलि भएको जग्गा पनि हामी पनि ऋण कर्ज गरेर ल्याएको छ। अब त्यत्तिकै त्यसरी दिन्छु मात्रै भनेर मुखले मात्रै त भनेर भएन नि त। म त पीडित हो नि त सर, म पीडित भएको मेरै फाइल लुकाएर मलाई नै धम्की दिने भनेपछि त मैले पुलिसबाट न्याय त पाइनँ नि त। त्यस दिन जतिको त सायद जिन्दगीमा कहिले पनि रोइनँ के।
पीडितहरूका अनुसार यस ठगी प्रकरणमा दीपबहादुर तामाङसँगै सिर्जना पुन मगर र अजहर नयम नाम गरेका बङ्गलादेशी नागरिकको समेत संलग्नता रहेको छ। सिर्जना र ती बङ्गलादेशी नागरिक हाल जापानमै बस्छन्। तामाङले आफूले उठाएको रकम उनीहरूको खातामा जम्मा गर्ने गरेको दावी गरेका छन्।
साथी मार्फत र अनि फेसबुकको पेजहरूमा राखिरहेको थियो। अनि अर्को स्टुडेन्टमा पनि अरू भाइ बहिनीहरू पठाएको थियो कि चिन्नेहरू, अनि त्यो मार्फत गएँ। अनि त्यहाँ गएर बुझेँ। अनि बुझ्दाखेरि चाहिँ उनीहरूले चाहिँ जस राम्रै हुन्छ जापानमा कन्भिन्स गराउनु भयो कि हामी त्यहाँ बुझ्न जाने बेलामा दुई तिनचोटि गइसक्यो अफिसमा, विश्वास लाग्यो कि मलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ हामी प्रोसेसमा गएँ। सिओई आयो भनेर उहाँले फोन गरेपछि चाहिँ पछि मैले चाहिँ 2.25 बुझाएको।
तर सिर्जना पुन मगरले भने रकम नै नपाएकोले प्रक्रिया अघि नबढेको प्रतिक्रिया दिने गरेकी छिन्। सिर्जनाले जापानबाट वाट्सएप मार्फत पीडितहरूसँग गरेको संवादका यी स्क्रिनसटहरू हेर्नुहोस्। तामाङ कहिलेकाहीँ पीडितहरूको सम्पर्कमा आउँछन् तर रकम फिर्ता गर्ने विषयमा आश्वासन मात्र दिने गरेका छन्। तामाङले राजनैतिक पहुँचको धाक देखाउँदै धम्की दिने गरेको पीडितहरूको आरोप छ। रोजगारीको प्रलोभन देखाएर ठगी गरेको आरोपमा उनी विरुद्ध गत पुस 3 गते नै पक्राउ पुर्जी जारी भइसकेको भए पनि उनी अहिलेसम्म पनि पक्राउ परेका छैनन्। पक्राउ पुर्जी जारी भइसकेपछि पनि उनी चुनावको बेला नेकपा एमालेको चुनावी प्रचार प्रसारका क्रममा खुल्लम खुल्ला संलग्न भएको विषय हामीले देखाएका थियौँ। ललितपुरको कुमारीपाटी स्थित निम एजुकेसन नामक कन्सल्टेन्सी सञ्चालन गरेका तामाङले व्यापक रूपमा रकम असुली गरेपछि उक्त कन्सल्टेन्सी करिब 1 वर्ष अघि नै बन्द गरिसकेका छन्। पीडितहरूलाई जापानमा होटलमा काम लगाइदिने र मासिक 2,10,000 रुपियाँसम्म आम्दानी हुने प्रलोभन दिएका थिए। तर 2 वर्ष बितिसक्दा पनि उनीहरूले न जापान जान पाए न त आफ्नो रकम फिर्ता पाउन सकेका छन्। पीडितहरूले दीपबहादुरलाई पक्राउ गरी आफूहरूको रकम फिर्ता गराउन सम्बन्धित निकायहरूसँग माग गरेका छन्।
दर्शकहरू, यो फलोअप रिपोर्टका रूपमा हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरेर दीपबहादुर तामाङसँग हामीले पहिले पनि कुराकानी गरेका हौँ र त्यो कुराकानी गर्ने क्रममा 15 दिनभित्र यो समस्याको समाधान गर्छु, पीडितहरूबाट असुलेको रकम, ठगी गरेको रकम सबै फिर्ता गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर थप पीडितहरू सम्पर्कमा आए, पहिलेका पीडितहरूले पनि रकम पाउने स्थिति बनेन र यस प्रकरणमा थप दुईजना जो हाल जापानमा छन्, सृजना पुन मगर र एकजना बङ्गलादेशी नागरिक, यी दुईजना पनि जोडिएको भनेर खुलिसके पछाडि र घटनाक्रमले त्यसलाई पनि पुष्टि गरिसके पछाडि हामीले यो विषय फलोअपका रूपमा प्रस्तुत गऱ्यौँ। सृजना पुन मगरलाई आज हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ वाट्सएपमा र सँगसँगै भाइबर मार्फत पनि हामीले म्यासेज गऱ्यौँ, तर कुनै रेस्पोन्स अहिलेसम्म भएको छैन। हामीले कल पनि गरेका थियौँ तर फोन उठेको छैन। केही जवाफ आयो भने पक्कै पनि हामी त्यो विषयलाई कार्यक्रममा समेट्नेछौँ। अन्य धेरै पीडितहरू यो गिरोहबाट ठगीमा परेको सूचना हामीलाई आएको छ। ती पीडितहरू पनि हाम्रो सम्पर्कमा आउने क्रम जारी छ। सबै पीडितहरूको आवाज हामी जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म हामी फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, छोटोमा उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
हजुर नमस्कार सर।
नमस्कार, कहाँबाट जोडिनु भयो? तपाईँको परिचय दिनुहोला।
सर मध्य प्रदेश जिल्ला रौतहट मातृका राय यादव, गौडा वार्ड नम्बर 7 पिपरिया दोस्तिया।
मातृकाजी, तपाईँ के समस्यामा पर्नुभयो, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो?
म सर तपाईँलाई म 6 बजीतिर फोटो पठाएको थियो कि हाम्रो गाउँको पुल सर अल्पत्र परेको छ। यो लगभग लगभग तपाईँको 10-11 वर्षभन्दा बढी साल भयो, तर यसमा कुनै रिस्पोन्सै आएको छैन।
कति नम्बर वडामा भन्नुभयो?
गौडा नगरपालिका वार्ड नम्बर 7 पिपरिया दोस्तिया।
कस्तो प्रकारको पुल हो यो? 10 वर्ष भइसक्यो।
हजुर 10 वर्ष भइसक्यो। यो 3 पायाको पुल छ सर। यहाँको ठेकदार भयो तपाईँको दयाराम ठेकदार भयो।
ठेकदार दयाराम भन्ने ठेकदार, यो कम्पनीको नाम चाहिँ के हो?
अब त कम्पनीको नाम सर हामी पहिला सुन्दाखेरि के पप्पु कन्स्ट्रक्सनको नाममा परेको थियो पुल रे।
हजुर, अनि कसको योजना हो यो?
अनि शिलान्यास
प्रदेश अन्तर्गत हो कि सङ्घीय सरकार अन्तर्गत हो कि वा स्थानीय सरकारले यसको इनिसिएसन लिइरहेको छ कि कसको बजेटमा बनिरहेको छ यो पुल?
सर यो पुल त शिलान्यास गरेको छ सर तपाईँको पूर्व पहिलाको गृहमन्त्री रमेश लेखकले गर्नुभएको थियो।
हजुर,
अनि यहाँ तपाईँको काम यहाँको तपाईँको 10-11 वर्षदेखि त भयो, तर भर्खर म तपाईँलाई भिडियो पनि पठाएको थियो कि मात्र आउँछ, माटो उटो यताउति गर्छ, सार्छ, पुर्छ, जान्छ।
ए भनेको काम अहिले पनि त्यहाँ जारी छ?
काम मात्र यति हुन्छ कि आउँछ, पानी बाढी आउने बेलामा भत्काइदिन्छ माटी। जुन म भिडियो बनाएर तपाईँको पठाएको छु नि, तपाईँ भिडियो पनि हेर्नुभएको होला।
ठिक छ।
त्यो भिडियोमा के हुन्छ कि सर तपाईँको आउँछ, माटो पुरिदिन्छ, सेन्ट्री गरिदिन्छ, फेरि बाढीलाई आउँछ बगाइदिन्छ, भयो मात्र यही काम यति हुन्छ। तर यहाँको गुनासो कोही पनि सुन्नेवाला छैन। हामी धेरै मिडियालाई पनि फोन गरेको, पत्रकारज्यूहरूलाई पनि फोन गरेको, तर राम्रोसँग रिस्पोन्सै आएन सर। आज लास्टमा आएर तपाईँसँग म कुरा गर्न चाह्यो। अनि अस्ति फोटोसोटो सबै कुरा सेन्ड गरेको थियो कि हाम्रो गाउँको पुल कम्तीमा पहलमा अलि छिटो।
अब यो पुल नबन्दाखेरि 10 वर्षदेखि भनौँ न यसमा कुनै प्रगति नहुँदाखेरि तपाईँहरूलाई त्यहाँ स्थानीय नागरिकलाई कतिको समस्या भइरहेछ, के के समस्या भइरहेछ अलिकति बताउनु।
समस्या सर कि तपाईँको यहाँको समस्यै समस्या छ सर। यदि बाढी आयो भने, आजै बाढी आयो भने यताको मान्छे यतै बस्नुपर्छ, उताको मान्छे उतै बस्नुपर्छ, 2-3 दिन भोकै बस्नुपर्छ।
ब्लक हुन्छ,
ब्लकै हुन्छ।
अरू बेलामा चाहिँ आवत जावत गर्न सकिन्छ त्यो पुलबाट?
त्यो पुलबाट होइन, पुलको छेउबाट नदीबाट।
नदीबाट आवत जावत गर्नुपर्छ, पुल त छैन, बनिसकेका छैन।
पुल त बनेको छैन तपाईँको
अनि के कारणले रोकियो भनेर तपाईँहरूले त्यहाँ खबरदारी गर्नुभयो होला, सोधपुछ गर्ने भयो होला, स्थानीय जनप्रतिनिधि पनि हुन्छन्, स्थानीय सरकारले पनि यसको खोजबिन गर्यो होला।
सर। सिधै भन्छ कि पुल अब बन्छ अरे, अब माटी पुर्यो, अब यसपालि बन्छ, यसपालि बन्छ, अब यस्तै सधैँ भन्छन्, तर कुनै रिस्पोन्सै आउँदैन राम्रोसँग के।
अहिलेसम्म कति बजेट खर्च भयो?
अब बजेटको कुरा त अब हामीलाई एक्ज्याक्ट थाहा छैन कि कति बजेट खर्च भयो, तर जुन हिसाबले उहाँहरू काम गर्नुभएको छ भने कि लाग्छ यहाँ त बजेट तपाईँको त्यहाँ यहाँ मोटामोटी 15-20, 20-25 लाखभन्दा माथि नै खर्च भएको होला, त्योभन्दा प्लसै होला 25-30 भन्दा माथि।
हजुर,
किनभने सेन्ट्री गरेर अब लाग्यो कि आज ढलान हुन्छ, आज ढलान हुन्छ, सेन्ट्री रोकिहाल्यो, एकाएक रोकिहाल्यो।
अनि ठेकेदारलाई तपाईँहरूले सोध्नु भयो नि त, यो किन नबनाएको, किन चाँडो नबनाएको, किन ढिलाइ गरेको?
ठेकदारलाई भर्खर आजभन्दा 2-3 महिना हाम्रो गाउँको अनि जेनजी युवाहरूले कम्प्लेन पनि गरेको थियो, त उहाँले भर्खर यही कम्प्लेन गर्दाखेरि मात्र भन्यो कि यो वैशाखदेखि हामी काम सुरु गर्छौँ, चैत वैशाखदेखि, तर अहिलेसम्म कुनै यसमा भएको छैन सर।
हस् मातृकाजी, तपाईँले हामीलाई भिडियो पनि पठाउनु भएको जानकारी आयो र तस्बिर पनि पठाउनु भएको छ। यस विषयलाई हामी फलोअप गर्छौँ, के रहेछ, कहाँ अड्किएको रहेछ, यसको हलो कहाँ अड्किएको रहेछ, के कारणले त्यहाँ पुल बन्न सकेन, कति खर्च भएको रहेछ, यस विषयमा सम्पूर्ण विवरण हामी बुझ्नेछौँ र यसको निर्माण द्रुत गतिमा अगाडि बढोस् भन्नका लागि हाम्रो तर्फबाट दबाब दिनेछौँ र सम्बन्धित निकायलाई यहीँबाट ध्यान आकर्षण पनि गराउँछौँ। अहिलेका लागि जोडिन्छौँ है त, छुट्टिन्छौँ।
सर हस् सर, हस् सर, thank you.
हस्, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछु दर्शक महानुभावहरू। वैदेशिक रोजगारीसँग सम्बन्धित विषय नै छ। कुवेतमा मासिक 1.5 लाख तलब हुन्छ भन्दै झनै 3 लाख रुपैयाँ लिने गणेश चौधरी अहिले सम्पर्कविहीन छन्। विभिन्न कपट गरेर गणेशले आफ्नै जिल्ला महोत्तरीका राम लखन र उनका भाइ जितेन्द्रलाई कुवेत पठाएका थिए। त्यहाँ उनीहरूले काम पनि पाएनन्। अनाहकमा 35 दिन थुनामा परे। अहिले कम्तीमा लागेको खर्च उठाउन खोजिरहेका छन्, तर गणेश भने फरार छन्। वैदेशिक रोजगार विभागले समेत उनीहरूको कुरा सुनेको छैन। साउदीबाट दुःख पाएर फर्केका विराटनगरका दीपक कुमार सहनीको कथा व्यथा पनि उस्तै छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोला।
रोजगारीका लागि कुवेत पुगेका महोत्तरीका रामलखन मण्डल र उनका भाइ जितेन्द्र मण्डलले 5 महिनासम्म काम गरेको तलब नपाएर नेपाल फर्किनु परेको गुनासो गरेका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका रामलखनले आफूलाई रोजगारका लागि कुवेत पठाउने एजेन्टकै कारण पीडित भएको दावी गरेका छन्। पीडितका अनुसार महोत्तरीकै गणेश चौधरी नामक एजेन्टले रामलखनका दाजुभाइलाई दैनिक 8 घण्टा काम र मासिक 1,50,000 रुपियाँसम्म कमाई हुने प्रलोभन दिलाएका थिए। जनही 3-3 लाख रुपियाँ असुल गरेर उनीहरूलाई सन् 2024 मे 23मा कुवेत पठाए। तर कुवेत पुगेको 45 दिनसम्म अल्पत्र परेपछि मात्रै काममा लगाएको पीडितको भनाइ छ। कुवेत जानु अघि करार पत्रमा टाइल मेसनको काम गर्नुपर्ने भनिए पनि त्यहाँ कहिले होटलमा काम गर्न लगाएको त कहिले घोडाका लागि घाँस काट्न लगाएको रामलखनले बताएका छन्। पीडितका अनुसार 7 महिनासम्म काम गर्दा 5 महिनाको तलब नपाएको र तलब माग गर्दा विवाद भएपछि आफूसहित 18 जनालाई कोठाबाट निकालिएको उनले सुनाए। त्यो बेला 3 दिनसम्म सडकमै बास बस्नु परेको र पछि लेबर कोर्टमा मुद्दा हालेपछि उल्टै प्रहरी बोलाएर 35 दिन थुनाएको पीडित रामलखन बताउँछन्।
त्यहाँबाट हामीलाई 2 महिनाको सेलेरी दिएछ, त्यसपछि 5 महिनाको सेलेरी दिएन। पछि हामी सबैजना 22 जना थियो, हामी सबै बिजोगमा फस्यो। अब त्यसपछि उसले रुमबाट निकालिदियो हामीलाई। अब कहाँ जाने? लगभग 3 दिन अलपत्र पर्यो बाहिर रोडमै। जेल पनि बसाल्यो 35 दिन जेलमा। त्यही यताको एजेन्टले, विजय धामीले अनि उताको कपिलले तिनैजना मिलाएर
आफूहरू जेलमा परेको थाहा पाएपछि आफन्तले राजदूतावास मार्फत प्लेन टिकट काटेर नेपाल फर्किएको उनी सुनाउँछन्। नेपाल फर्किएपछि एजेन्ट गणेशसँग आफूहरूले बुझाएको 6 लाख रुपियाँ फिर्ताको माग गर्दा उनले केही महिनामै फिर्ता गरिदिन्छु भनेर झुलाइरहे। लामो समयसम्म पनि गणेशले रकम फिर्ता नगरेपछि रामलखनका दाजुभाइले जिल्ला प्रशासन कार्यालय महोत्तरी र धनुषामा ठगी कसुरमा निवेदन दिए। जिल्ला प्रशासन कार्यालय महोत्तरीले 2082 मङ्सिर 14 गते र जिल्ला प्रशासन कार्यालय धनुषाले 2082 माघ 22 गते गणेशलाई पक्राउ गरी उपस्थित गराउन प्रहरीलाई अनुमति पनि दिएको थियो, तर उनी पक्राउ परेनन्। गणेशलाई पक्राउ गरी कारवाही गर्न प्रहरी प्रशासनबाट सहयोग नमिलेको गुनासो रामलखनले गरेका छन्।
दुईचोटि पत्र काटे कि प्रशासनबाट कि जाऊ उसलाई ल्याऊ, उपस्थित गराऊ। प्रशासनहरूले ढिला गरिदियो, मान्छे उपस्थित गराउन सकेन। त्यसपछि त्यहाँ छोडेर फेरि मैले जनकपुर गएँ। जनकपुर पनि दुईचोटि पत्र आएछ जनकपुरबाट पनि। अनि जनकपुरबाट जब जान थाले त उसले निषेधाज्ञा गराइसक्यो। निषेधाज्ञा गराइसक्यो। त्यसपछि त अब पुलिसले समाउन मिलेन, त्यही भएर उसले अहिले बाँच्या छ। भन्छ कि अब पुलिस समाउँदिनँ, जा जे गर्ने छ गर।
प्रहरी प्रशासनबाट सहयोग नमिलेको भन्दै महोत्तरीबाट काठमाडौँ आएका रामलखन वैदेशिक रोजगार विभागमा पनि पुगे, तर त्यहाँबाट पनि उनलाई फेरि प्रहरीमा जान सुझाएको उनको भनाइ छ। ऋण खोजेर बुझाएको 6 लाख रुपियाँको ब्याज तिर्न सक्ने अवस्था समेत नरहेको रामलखनको दुखेसो छ। सुरुमा केही महिनामै रकम फिर्ता गरिदिन्छु भनेका गणेशले अहिले जे गर्छौ गर भनी गाली गलौज र धम्की दिने गरेको पीडितको भनाइ छ।
हजुर, धम्काउँछ, जेसुकै गर, धेरै ऊ गरेमा यस्तो गर्छु उस्तो गर्छु, धेरै किसिमको कुराहरू निकाल्छ, मुख छाड्छ।
के गर्छु भन्छ, के गर्छु भन्छ,
हजुर, अब त्यस्तै धम्काउँछ, मार्छु पिट्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु, गाली गलौज गर्छ।
गाली गलौज गर्छ।
अहिले त त्यो वाट्सएप नम्बरमा त्यसको ऊ थियो, सब ब्लक गरिदिएको छ, वाट्सएप पनि ब्लक गरिदिएको छ।
पीडितको गुनासोका आधारमा हामीले एजेन्ट गणेश चौधरीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। उनले फोन उठाएनन्, वाट्सएप मार्फत पठाएको म्यासेजको समेत जवाफ दिएनन्। साउदीबाट नेपाल फर्किएका दीपक कुमारले सुनाएको पीडा।
चर्को ब्याजमा ऋण खोजेर 4 वर्ष अघि साउदी अरब पुगेका विराटनगरका दीपक कुमार सहनीले त्यहाँ काम गर्दाको आफ्नो पीडा सुनाएका छन्। सिधा कुरा जनता संघको सम्पर्कमा आएका दीपक कुमारले आफू नेसनल क्यापिटल म्यानपावरबाट साउदी गएको र त्यहाँ अल्ताबी भन्ने कम्पनीमा ड्राइभरको रूपमा कार्यरत रहेको बताए। कम्पनीले भनेअनुसारको सेवा सुविधा नदिएको भन्दै उनले बिरामी हुँदा उपचारमा समेत सहयोग नपाएको बताएका छन्। सोही कम्पनीमा 4 वर्ष काम गर्दा केही नेपाली श्रमिकले बिरामी परेर मृत्युवरण गर्नु परेको उनको भनाइ छ। कम्पनीले धेरै काम लगाउने, कम तलब दिने, उपचार खर्च नदिने र इन्सुरेन्सको रकम पनि विभिन्न बहानामा काटिदिने गरेको उनी बताउँछन्।
उनीहरूले केही देख्दैनन् होइन। केही सरकारले हाम्रो परिवर्तन ल्याउनुपर्छ। यस्तो बिचौलियाहरूले 10,000 रुपियाँको भोचर काटेर एयरपोर्ट छिराउने, भित्रबाट 2 लाख, 2.5 लाख, 2,30,000, 2,70,000 रुपियाँ लिने, यो चल्दैन।
सरकारी निकायले म्यानपावरको निगरानी र नियमन गर्न नसक्दा म्यानपावरले जनताको पैसा लुट्ने काम मात्र गरेको उनको आरोप छ। सरकारले म्यानपावरहरूको व्यवस्थापन र नेपाली श्रमिकको सुरक्षामा ध्यान दिनुपर्ने उनको सुझाव छ।
काम गर्न हामीलाई कुनै गाह्रो थिएन, तर त्यो कम्पनीको सिस्टमहरू, पीडाहरू, त्यहाँको सबै नेपाली दाजुभाइले भोगेको पीडाहरू, त्यहाँ काम गर्ने बढी, पैसा नदिने धेरै, र त्यहाँनिर बिमारी पर्दा उपचार नगरिदिने, सरकारले हाम्रो बुझिदिनुपर्छ। त्यो उपचार नपाउँदा पाउँदा मान्छे खसेको 4 वर्षभित्रमा 20 जना जति सरकारको रेकर्ड देख्नुहोस्, यो कम्पनी अल्ताबी भन्ने कम्पनीबाट कतिजना मरेछन्। अहिलेसम्म 16-17 दिन भयो हाम्रो नेपालकै दाजुभाइ खस्नुभयो, त्यो अहिलेसम्म आइपुगेका छैनन्।
दर्शकहरू, यस कार्यक्रम सञ्चालन गरिरहँदा हाम्रो अनुभवले के भन्छ भने विदेशमा रोजगारीको सपना बोकेर गएका नेपाली युवाहरूको यथार्थ प्राय अत्यन्त पीडादायक हुन्छ। आकर्षक तलब, सहज काम र राम्रो भविष्यको प्रलोभन देखाएर दलाल र कतिपय अवस्थामा म्यानपावर कम्पनीहरूले ठुलो रकम असुल्ने, तर विदेश पुगेपछि काम, तलब र सुरक्षाको कुनै सुनिश्चितता नहुने यो खालको गम्भीर अवस्था एउटा गम्भीर समस्या बनेको छ। कुवेत र साउदीका यी दुई घटनाहरूले के प्रश्न पार्छ भने नेपाली श्रमिकहरू श्रम शोषण र विश्वासघातको मारमा यति धेरै परिरहेका छन् कि उनीहरूले अब न्याय पाउने स्थिति पनि छैन। त्यसमाथि यो न्याय खोज्न जाँदा सम्बन्धित निकायहरूबाट अपेक्षित सहयोग नपाउने यो विडम्बनापूर्ण स्थिति पनि छ देशमा। जब पीडितहरू वैदेशिक रोजगार विभाग र प्रहरी कहाँ धाउँछन्, कतिपय केसहरूमा सुनवाई नै हुँदैन र यसले ठगहरूलाई झन प्रोत्साहन मिलिरहेको जस्तो हामीले महसुस गरिरहेका छौँ। अहिलेको सरकारले वैदेशिक रोजगार क्षेत्रलाई कडाइका साथ नियमन गर्न र ठगी गर्ने जुन म्यानपावर कम्पनी छ अथवा एजेन्ट छ तीमाथि कठोर कारवाही गर्नै पर्छ, अन्यथा यसको समाधान निस्किने देखिँदैन। दर्शकहरू, अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। गएको फागु पूर्णिमाको दिनदेखि हराएकी काभ्रेकी 14 वर्षीय रोजिना तामाङ अझै फेला परेकी छैनन्। छोरीको खोजी गर्दा गर्दै हैरान भइसकेकी उनकी आमा राधिका हाम्रो कार्यालयसम्म आइपुगेकी छिन्। होली खेल्न जाने भनेर रोजिना दिन ढल्न लाग्दा घरबाट निस्किएकी थिइन्। उनले चलाउने मोबाइलको स्विच अफ भएको छ। गएको कहाँ हो, किन गएको हो, केही पनि थाहा छैन। गत चैत 21मा धनगढीबाट डोटी जान हिँडेका 64 वर्षका चक्रबहादुर कार्कीको स्थिति पनि यस्तै छ। धनगढीबाट हिँडेका चक्रबहादुर कार्की यतिका दिनसम्म डोटी पुगेका छैनन्। कहाँ छन्, के अवस्थामा छन्, कुनै सूचना पनि छैन। हराएका यी मानिसहरूका आफन्तले खोजीका लागि सहयोग गरिदिन हामीसँग आग्रह गरेका छन्। हराएका यी मानिसहरू तपाईँकै वरिपरि कतै छन् कि? एकपटक यो रिपोर्ट हेरिदिनु।
गत फागुन 18 गते फागु पूर्णिमाको दिन काभ्रेको पाँचखाल स्थित घरबाट हराएकी 14 वर्षीय छोरीको खोजीका लागि परिवारले गुहार मागेको छ। सीताकुरा जनता संघको सम्पर्कमा आएकी पाँचखाल 3 की राधिका तामाङले छोरी रोजिना तामाङ हराएको 1.5 महिनासम्म पनि फेला नपरेको भन्दै सहयोगको लागि गुहार मागेकी हुन्। उनका अनुसार रोजिना फागुन 18 गते साथीहरूसँग होली खेल्न जान्छु भन्दै साँझ 5 बजेतिर घरबाट निस्किएकी थिइन्। तर साँझ 7 बजेसम्म पनि उनी घर नफर्किएपछि राधिकाले छोरीको खोजी गरेकी थिइन्। छोरीसँग भएको मोबाइल नम्बरमा फोन गर्दा समेत मोबाइल अफ रहेको परिवारले जनाएको छ। साथीभाइ आफन्त सबैतिर सोधखोज गर्दा समेत छोरी फेला नपरेपछि राधिकाले छोरी हराएको 5 दिनपछि खोजीका लागि प्रहरीमा निवेदन दिइन्। उनले बालबालिका खोज तलास केन्द्रमा समेत निवेदन दिएकी थिइन्। तर कतैबाट पनि पहल नभएको भन्दै रोजिनाकी आमा राधिकाले सिधा कुरा जनता संघ मार्फत छोरीको खोजीका लागि सहयोगको अपिल गरेकी छिन्।
मेरो छोरीको नाम रोजिना तामाङ हो। पाँचखालबाट हराएको। होलीको दिन जो कोहीले नै देख्नुभयो भने फोन गरिदिनु होला। जहाँ कहीँ भए नि छोरीले फोन गर, घर फर्केर आऊ।
डोटीको जोराइल गाउँपालिका 5 का 64 वर्षीय चक्रबहादुर कार्की गत चैत 21 गतेदेखि हराएको भन्दै परिवारले खोजीका लागि सहयोग गरिदिन आग्रह गरेका छन्। परिवारका अनुसार गत चैत 21 गते धनगढी उपमहानगरपालिका बेला स्थित आफ्नो छोरीको घरबाट पहाड जाने क्रममा हराएका 64 वर्षका चक्रबहादुर कार्की हालसम्म फेला परेका छैनन्। धनगढीबाट पहाड जाने क्रममा स्याउले बजारबाट चक्रबहादुर कार्की सम्पर्कविहीन भएको उनका छोरा राम कार्कीले बताएका छन्। साथीभाइ र आफन्तकोमा कतै पनि नभेटिएको भन्दै परिवारका सदस्य चिन्तित बनेका छन्। सिधा कुरा जनतासँग मार्फत उनका छोरा राम कार्कीले खोजी कार्यमा सहयोग गरिदिन अपिल गरेका छन्।
दिदीको घरबाट पहाड जाने क्रममा मेरा बुवा चक्रबहादुर कार्की स्याउले बजारबाट सम्पर्कविहीन भएका छन् र उहाँ अहिलेसम्म पनि आफन्तजन इन्डिया नेपाल जति छन् आफन्तजन सबलाई पनि सम्पर्क गर्दा पनि कतै भेटिनु भएको छैन। यदि कसैले काहीँ देख्नु भएको छ भने यसमा मेरो नम्बर 9761181274 यो नम्बरमा सम्पर्क गरी मलाई फोन गर्नुहोला र यसमा सबैले साथ सपोर्ट गरिदिनु होला।
दर्शकहरू, काभ्रेकी 14 वर्षीय रोजिना तामाङ र सँगसँगै धनगढीबाट डोटी जान हिँडेका 64 वर्षका चक्रबहादुर कार्कीको स्थिति अहिलेसम्म के हो, कहाँ छन्, केही पनि अत्तोपत्तो छैन। यी दुवैजनाको तस्बिर हामीले एउटा झिनो आशासहित परिवार हाम्रो सम्पर्कमा आइपुगेको छ। कहीँ कतै यो कार्यक्रम धेरै दर्शकहरूले हेर्नुहुन्छ, कहीँ कतै यी व्यक्तिहरूलाई देख्नुभयो भने खबर गरिदिनुहुन्छ कि भन्ने किसिमको एउटा झिनो आशा, आफ्ना मान्छे भेटिन्छन् कि भन्ने एउटा झिनो आशा यो परिवारले राखेको छ। त्यसकारण तपाईँहरूले कहीँ कतै देख्नुभयो भने तस्बिर हामीले रिपोर्टमा देखाएका छौँ, सम्पर्क गर्ने माध्यम पनि रिपोर्टमा हामी राखिदिन्छौँ। तपाईँहरूले सम्पर्क गरिदिनु होला, परिवारलाई सम्पर्क गरिदिन सक्नुहुन्छ। सँगसँगै हाम्रो टोल फ्री नम्बर अथवा हेल्पडेस्कका नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। तस्बिरमा देखिएका व्यक्तिहरू कहीँ कतै तपाईँकै वरपर छन् कि त्यो तपाईँहरूले एकपल्ट देख्नुभयो भने पक्कै पनि खबर गरिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424। तपाईँका समस्या र गुनासा सुन्नको लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा रहेको छ, आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने पनि प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।